काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह निर्वाचित भएका छन्। उनले 61,767 मत ल्याउँदै काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएका हुन्। शाहका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 38,341 मत प्राप्त गरिन् भने नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 38,117 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले विजय हासिल गरेकी छन्। उनले 68,612 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत प्राप्त गरेका छन्।
अब सबैजनाले यो जित, यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु र यो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई इमान्दारितापूर्वक एक साँच्चीकै नै काठमाडौँ बासिन्दाहरूको साँच्चीकैको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा म काम गर्ने पनि यहाँहरूको माझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यसको साथसाथै काठमाडौँ महानगरपालिकालाई सुरुको दिनदेखि नै भन्दै आएको स्वच्छ र त्यसै गरी सफा र त्यति मात्र होइन, जीवन्त, व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम, फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि, अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु र यो आशाको दीपलाई निभ्न दिने छैन। यसको लागि यहाँहरूले पनि हातेमालो गर्नुपर्छ। अब एक अर्काको खुट्टा तान्ने प्रविधिभन्दा माथि उठ्नुपर्छ, म भन्ने शब्दभन्दा माथि उठ्नुपर्छ, हामी भएर काम गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई अब साँच्चीकै नै हामीले परिकल्पना गरेको जस्तो सहर बनाउनको लागि एक्लै एकजना व्यक्ति, एउटा पार्टी अथवा भनौँ केही समूहले मात्र हुँदैन। हामीले देखेको सपना साँच्चीकै भन्नुपर्दा व्यक्तिगत सपना होइन, यो सबैको साझा सपना हो र साझा सपना तब हुन्छ जब यो सपना पुरा गर्नमा सबैजनाले सहकार्य गरिनेछ। विशेष गरी अब जित हारको मानसिकताभन्दा माथि माथि उठेर अब हामीले एक अर्कालाई सहयोग गर्ने, एक अर्कासँग हामीले सहकार्य गर्ने र सह अस्तित्व, 3 C's, cooperation, collaboration र त्यसै गरी कोएक्जिस्टेन्स, यो प्रिन्सिपल, यो सिद्धान्तलाई अपनाएर अब हामी अगाडि बढ्न जरुरी छ।
काठमाडौँ महानगरपालिकामा मेयरको ताज पहिरेका 31 वर्षीय बालेन शाह पेसाले एक इन्जिनियर हुन् भने नयाँ पुस्तामाझ उनी र्यापरको नामले प्रख्यात छन्। काठमाडौँको गौरी गाउँमा जन्मिएका शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। शाह सिभिल इन्जिनियरिङमा स्नातक र स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। उनी पेसाको क्रममा देशका विभिन्न 65 जिल्ला पुगेको बताउँछन्। 2072 सालको भूकम्पको बेला उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको छवि बनाए। 2074 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँका मतदाता बालेनले कुनै पनि राजनीतिक दलका उम्मेद्वारलाई भोट हालेनन्। कारण त्यति बेला उठेका उम्मेद्वारप्रति उनलाई विश्वास नै थिएन। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए, म अर्को पटक भोट हाल्नेछु, तर आफैलाई हाल्नेछु। देश कसरी विकास गर्नुपर्छ त्यो मलाई थाहा छ। यो लेखाइले पुष्टि गर्छ बालेनलाई काठमाडौँको मेयर बन्ने चाहना अहिले होइन, 5 वर्ष अघि नै जागेको थियो। नयाँ पुस्तामाझ र्यापरबाट परिचित भएका शाहको जितलाई धेरैले विश्वास नै गर्न सकेका थिएनन्। तर प्रमुख राजनीतिक दलका उम्मेद्वारलाई चुनौती दिँदै उनी काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएका छन्। सुरुवातमा मनोरञ्जन क्षेत्रका व्यक्तिहरू शाहको पक्षमा देखिए तापनि बिस्तारै अन्य क्षेत्रमा काम गर्नेहरू पनि उनको पक्षमा बोल्दै आएका थिए। उनका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार केशव स्थापितले विभिन्न अन्तर्वार्तामा बालेनलाई होच्याउने र कमजोर बनाउने खालका अभिव्यक्ति दिँदै आएका थिए। तर त्यस्ता अभिव्यक्तिले आफूलाई कुनै असर नपर्ने र उल्टो नचिनेकाहरूमाझ पनि आफू परिचित हुने उनले बताएका थिए। मेयरमा निर्वाचित भएपछि प्रतिक्रिया दिँदै इन्जिनियरिङ पृष्ठभूमिका कारण काठमाडौँको विकासका लागि आफू योग्य उम्मेद्वार रहेको र आफ्नो सम्पूर्ण समय महानगरपालिकाको व्यवस्थापनका लागि दिने प्रतिबद्धता गरेका छन्।
हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु।
उनले अबको 5 वर्ष आफ्नो क्षमता, ज्ञान र कुशलताले काठमाडौँलाई पूर्ण विकसित र विश्वकै उत्कृष्ट सहर बनाउने भन्दै नगरवासीले दिएको अत्याधिक मतले आफू निकै उत्साहित भएको र नगरवासीको मतलाई ऊर्जाको रूपमा लिएको उनले बताएका छन्।
हिजोसम्म हामी स्वतन्त्र मात्रै थियौँ, आज तपाईँहरू सबैको भइसकेको छु म। अब तपाईँहरूको पब्लिक प्रोपर्टी हो म आजदेखि। तपाईँहरूको दिगो विकासको लागि, यो महानगरको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भन्यौँ, हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। सुमन सिलामीजीले भन्नुभएको जस्तो मौलिकता राखेर विकास गर्छौँ, हाम्रो सम्पदा जोगाएर विकास गर्छौँ, हाम्रो कल्चर जोगाएर विकास गर्छौँ, हामी सबै विकास गर्छौँ। यो काठमाडौँ महानगरपालिका, जिगो काठमाडौँ महानगरपालिका, यो हामी सबै मिलेर विकास गर्छौँ। उहाँहरू जस्तै हामी सबै स्वतन्त्र भएर यो 60 वर्ष पुरानो, 30 वर्ष पुरानो जुन सिन्डिकेट ब्रेक हुन सकेको छ, यो सबै तपाईँहरूको साथ र समर्थनले गर्दा मात्रै हो। तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। भोलिको दिनमा बाँच्दा केही गल्ती होला, केही भुलचुक होला जस्तो लाग्छ। यति धेरै माया धान्न गाह्रो भएको छ, तर विश्वास गर्नुहोस्, यो माया, यो साथ, यो समर्थनलाई हामी हाम्रो स्ट्रेन्थ बनाएर, हाम्रो ऊर्जा बनाएर अब आउने 5 वर्षलाई चाहिँ हामीले यो ऊर्जालाई चाहिँ प्रवाह गरेर काठमाडौँ महानगरपालिकामा एउटा वेब चलाउनेछौँ। हामीले विकासको एउटा नयाँ मोडल ल्याउनेछौँ। त्यो विकास भनेको दिगो विकास हुनेछ। र तपाईँहरूलाई फेरि पनि म त्यति धेरै भाषण दिने मान्छे चाहिँ होइन, तपाईँलाई बरु म तपाईँहरूको लागि मलाई आउने काम सुनाउँछु है त। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेक आक्रमण गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य एक हो हरेक सपनाहरू जित्नलाई, गरेर अब देखाऊ कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो। सबैजनालाई धेरै धेरै धन्यवाद र आजको हाम्रो यो धन्यवाद र्यालीलाई यहीँनिर टुङ्ग्याएर अब हामी सबैजना आफ्नो काममा लाग्नेछौँ, सबैजना मिलेर देश विकास गर्नेछौँ, काठमाडौँ महानगर विकास गर्नेछौँ। सबैजनालाई आज यो खुला मञ्चबाट चाहिँ सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु।
नवनिर्वाचित मेयर बालेनलाई उनका निकटतम प्रतिद्वन्द्वी सिर्जना सिंह र केशव स्थापितले बधाई तथा शुभकामना दिएका छन्। नतिजा सार्वजनिक भएपश्चात शाहलाई बधाई दिँदै काङ्ग्रेसकी नेत्री सिर्जना सिंहले भनेकी छिन्, विजय हुने गरी निश्चय नै मत जित्न सकिन, तर नगरवासी आमा बुबा दिदीबहिनी दाजुभाइको भने मन जित्न सके। त्यस्तै एमालेका केशव स्थापितले पनि शाहलाई बधाई दिँदै सकारात्मक काममा सधैँ सहयोग गर्ने र कमजोरीमा सधैँ खबरदारी गर्ने बताएका छन्। बागमती टेलिभिजनका लागि गौरव अधिकारी, काठमाडौँ।